राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्चद्वारा अख्तियारसँग लिखित जवाफ माग। तत्कालीन प्रधानमन्त्री द्वयलाई मुद्दा नचलाउनुको कारण 15 दिनभित्र पेश गर्न आदेश।
सरकार गठनको 2 वर्ष पुरा, इतिहासकै शक्तिशाली सरकार भएर पनि अपेक्षित काम गर्न नसकेको प्रतिपक्षीको टिप्पणी।
26औं संस्करणको can infotech आजबाट सुरु। प्रविधिका क्षेत्रमा भएका नयाँ तथा इनोभेटिभ आइडियाहरूको प्रवर्धन गर्ने उद्देश्य।
कोभिड-19बाट संक्रमित चीनका 6 स्वास्थ्यकर्मीको मृत्यु, 1716मा अझै संक्रमण।
र शहीद स्मारक ए डिभिजन लिगको उपाधि भिडन्त भोलि। आर्मीले मच्छेन्द्रको सामना गर्ने जाउलाखेललाई हराउँदै मनाङ बन्यो तेस्रो।
अब पुरा समाचार। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग लिखित जवाफ माग गरेको छ। ललिता निवास र यसले चर्चेको सरकारी जग्गा व्यक्तिको नाममा लैजाने निर्णय मन्त्री परिषद बैठकबाट गर्ने तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाउनको कारण पेश गर्न अख्तियारलाई आदेश दिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले 15 दिनभित्र कारणसहित लिखित जवाब पेश गर्न अख्तियारलाई भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन मन्त्री विजय कुमार गच्छेदार सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने मन्त्री परिषदका सबै सदस्य विरुद्ध मुद्दा चलाउनु पर्ने माग गर्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। राजनीतिक दलहरूले इतिहासकै शक्तिशाली सरकार भए पनि अपेक्षित काम गर्न नसकेको टिप्पणी भइरहेको छ। सरकार गठनको 2 वर्ष पुगेको सन्दर्भमा राजनीतिक दलहरूले सरकारको घोषणा र कार्य प्रगति पूर्ण रूपमा असफल रहेको प्रतिक्रिया दिएका हुन्।
सरकार गठनको 2 वर्ष पुगेको सन्दर्भमा राजनैतिक दलहरूले सरकारको घोषणा र कार्यप्रगति पूर्ण रूपमा असफल रहेको प्रतिक्रिया दिएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले शक्तिशाली सरकार भएर पनि अपेक्षित कार्यप्रगति देखाउन नसकेको टिप्पणी गर्नुभयो।
यो चाहिँ कस्तो भन्दाखेरि बजेटको चाहिँ मुस्किलले चाहिँ इन टोटल 26% भन्दा बढी चाहिँ खर्च गर्न नसकेको। विकास खर्चको चाहिँ कस्तो भन्दाखेरि 14-15% मात्रै मुस्किलले चाहिँ गरिरहेको। यो चाहिँ बजेटमा छुट्याएको रकम पनि यो विकास निर्माणको कामहरू यो चाहिँ सरकारले चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि यो सरकारको 2 वर्षको यो चाहिँ अब आर्थिक गतिविधिको बारेमा चाहिँ कुरा गर्दाखेरि यो चाहिँ निराशाजनक र आम जनताले चाहिँ सोचे अनुसारको यो भनौँ न यत्रो म्यान्डेट प्राप्त गरेको स्ट्रङ सरकारले चाहिँ काम गर्छ भनेको चाहिँ त्यो चाहिँ गर्न सकेको छैन।
सरकारले काम गरेर देखाउने राम्रो अवसर गुमाएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी छ।
यो दुई तिहाई बहुमत प्राप्त सरकारले संविधानसँग असन्तुष्ट जुन पक्षहरू थिए, संविधान यो संहिताको प्रश्न थियो, शासकीय स्वरूपको प्रश्न थियो, महिलाहरूको चाहिँ आमाको नाउँबाट नागरिकताको प्रश्न थिए, लगायत जुन विषय थिए त्यसलाई सबैले विश्वासमा लिएर एउटा ढोका खोलिदिएको भए राजनीतिक समझदारी एउटा बन्थ्यो। त्यसमा उहाँहरूले कति चासो अहिलेसम्म देखाइराख्नु भएको छैन, दूरी बढिरहेको छ। दोस्रो, सुशासन भ्रष्टाचार रोक्नको निम्ति प्रशासनिक सुधारहरू गर्नुपर्थ्यो। जुन हाम्रो चाहिँ प्रक्रियामुखी ब्युरोक्रेसी थियो यसलाई चाहिँ संरचनात्मक ढङ्गले चाहिँ बदलेर परिणाममुखी ब्युरोक्रेसीमा बदल्न सक्नुपर्थ्यो र जुन भ्रष्टाचार नियन्त्रण जुन अङ्ग हो त्यो पनि त्यति प्रभावकारी थिएन। मैले सुरुदेखि भन्दै आएको छु, हाम्रो त प्रस्तावै थियो यो प्रधान न्यायाधीश, प्रधानमन्त्री लगायतको सबैलाई ओभरअल हेर्न सक्ने संसदप्रति उत्तरदायी एउटा लोकपालको व्यवस्था गर्नुपर्छ हामीले भनेका थियौँ। अब यो दुई तिहाई प्राप्त सरकारले त्यसरी गरिदिएको भएदेखि अहिले जुन भइरहेको छ अंश अंशमा भ्रष्टाचारको जुन कुरा भइरहेको छ, ठुला ठुला भ्रष्टाचार लुकेका छन्, सानो सानो चाहिँ कोट्याइरहेका छन्। त्यसले त्यसलाई चाहिँ सुधार गर्न सक्नु पर्थ्यो। प्रशासनिक क्षेत्रमा पनि उहाँले खासै गर्न सक्नु भएन।
राष्ट्रिय जनता पार्टीका महेन्द्र राय यादवले सत्तारूढ दल नेकपाभित्रै पनि सरकारको काम प्रभावकारी नभएको भन्ने बहस भएबाट सरकारको काम प्रभावकारी नभएको स्पष्ट पारेको प्रतिक्रिया दिनुभयो।
को 2 वर्षको कार्यक्रम जुन जनतालाई घोषणापत्रमा दिएका वचनहरू त्यो आधारमा पाउनुभएको मतको अनुसार उहाँको स्वयं पार्टीबाट यसोको चाहिँ छलफलमा कार्यक्रम चाहिँ सफल हुन सकेन, असफल रह्यो।
सरकारका मन्त्री भने सरकारले यो 2 वर्षमा असाधारण काम गरेको दावी गर्छन्। भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले इतिहासमै कसैले गर्न नसकेको काम वर्तमान सरकारले गरेको दावी गर्नुभयो।
सरकारले यो 2 वर्षे कार्यकालमा विभिन्न खालका व्यथितिहरूलाई चिर्दै जुन खालको असाधारण उपलब्धि प्राप्त गर्ने गरी आफू अगाडि बढिरहेछ, यसलाई ऐतिहासिक भन्नुपर्ने हुन्छ। वास्तवमा यो सरकारले थालनी गरेका कामहरू अब सबै चिजको एकैचोटि रिजल्ट त आउँदैन। यो सरकारले थालनी गरेका कामहरूलाई हेरिरहँदाखेरि इतिहासमा कसैले गर्न नसकेका कामहरू यो सरकारले गर्ने गरी आफ्नो पाइला अगाडि सारेको छ, योजनाहरू अगाडि सारेको छ र कारबाहीको प्रक्रिया केही नतिजा आइसकेका छन्, केही नतिजा आउने प्रक्रियामा छन्, केही काम सुरुवात हुने प्रक्रियामा छन्। यो ढङ्गले अगाडि गइरहेछ। धेरै महत्त्वपूर्ण सफलताको वर्ष भनेर भन्नुपर्ने ठाउँमा हामी पुग्छौँ।
अर्यालले केही कामको परिणाम देखिएको र केही कामको परिणाम देखिन समय लाग्ने भन्दै सरकारको कार्यशैलीको बचाउ गर्नुभयो।
समाजवादी पार्टी नेपालका संघीय परिषद संयोजक डाक्टर बाबुराम भट्टराईले जनयुद्ध दिवसका अवसरमा नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालले दिनुभएको अभिव्यक्ति आंशिक सत्य भएको बताउनु भएको छ। शुक्रबार संसद भवन बाहिर पत्रकारहरूसँग कुराकानीमा डाक्टर भट्टराईले तत्कालीन राजा ज्ञानेन्द्रले 2062 माघमा घोषणा गरेको नगरपालिका निर्वाचन बेथोल्नका लागि स्वर्गीय गिरिजा प्रसाद कोइरालाले आग्रह गरेको बताउनुभयो। 12 बुँदे समझदारीमा नै कंग्रेस लगायतका 7 दलले शान्तिपूर्ण आन्दोलन गर्ने र तत्कालीन माओवादी फौजी ढङ्गले अघि बढ्ने सहमति भएको उहाँले बताउनुभयो।
कङ्ग्रेसको सरकार थियो, त्यसलाई 40 सूत्र माग प्रस्तुत गरेर हामी गएका थियौँ। सुरुका परिस्थिति हेर्नुभयो भने गिरिजा प्रसाद कोइराला र हाम्रो नै बढी मुठभेड जस्तो हुन्थ्यो। त्यसैले पहिले नै गिरिजाले त्यसो गर्नुभयो भन्नु उहाँमाथि चाहिँ अन्याय हुन्छ, नभएको कुरो गर्नु हुँदैन।
नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले भने तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला जिउँदै हुँदा नभनेको कुरामा केही भन्न नसकिने बताउनुभयो।
प्रसाद कोइराला उहाँ चाहिँ जिउँदै हुँदाखेरि उहाँले चाहिँ के बोल्नु भएको छैन, बितिसकेको व्यक्तिको बारेमा यो बोलेर अब चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ कसरी कमेन्ट गर्ने।
नेकपा अध्यक्ष दाहालले बिहिबार पार्टी कार्यालय धुम्बाराहीमा भएको कार्यक्रममा जनयुद्धका बेला तत्कालीन कंग्रेस सभापति गिरिजा प्रसाद कोइरालासँग फोनमा कुराकानी भएको फौजी कारवाही बढाउन आग्रह गरेको समेत बताउनु भएको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले डिजिटल क्षेत्रलाई वैधता दिन सूचना प्रविधि विधेयक ल्याइएको बताउनु भएको छ। Can infotech 2020 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै बास्कोटाले डिजिटल क्षेत्रको पारदर्शिता, सुशासन र यसको वैधताका लागि विधेयक ल्याइएको बताउनुभयो। विधेयक पारित नभए डिजिटल कारोबारले वैधता नपाउने उहाँको भनाइ छ। विद्युतीय कारोबार ऐन भन्दा सूचना प्रविधि विधेयक धेरै लचक भएको भए पनि यस्तो कुराहरूले कसैले नहेर्ने गरेको आरोप लगाउनुभयो।
विद्युतीय कारोबार ऐन भन्दा यसमा कति लिबरल कुराहरू छन् त्यो कोही हेर्दैन। अभिव्यक्ति स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भनेर बेसरी कराउने, तर डिजिटल क्षेत्रमा हुन खोजेको सुशासन, पारदर्शिता, यसबाट हुने विद्युतीय माध्यमबाट वा डिजिटल माध्यमबाट यसलाई पाउने वैधता, वैधतै हो। यो IT bill pass भएन भने डिजिटल कारोबारको वैधतै हुँदैन।
मन्त्री बास्कोटाले सामाजिक सञ्जालमा कसैलाई निरन्तर गलत नियत राखेर जिस्क्याउनेलाई कारवाही हुने भन्ने शब्दको अन्य अर्थ लगाएर व्याख्या भइरहेको समेत बताउनुभयो।
रमाइलो के देखिया छ भने जिस्क्याउन पाइने, जिस्क्याउन पाइन्छ, जिस्क्याए बापत सजाय, हैरानी गरे बापत हैरानी गर्न पाइन्छ। ओहो, कस्तो कल्चर हो यो, ककललाई हैरानी गरिदिने। विचित्रको यो एउटा चाहिँ अराजकतावादलाई प्रोत्साहन गर्ने त्यो तर्फको यात्रा किन हो मैले फेरि पनि बुझेको छैन।
फागुन 7 गतेसम्म चल्ने मेलामा सूचना प्रविधि सम्बन्धी 185 भन्दा बढी स्टलहरू रहेका छन्।
मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष प्राध्यापक राजेन्द्र ध्वज जोशीले विश्वविद्यालयको नेतृत्वमाथि दलीय राजनीति हुन नहुने बताउनु भएको छ। संसदीय समितिको बैठकमा अध्यक्ष जोशीले विश्वविद्यालयलाई सबै नेपालीले अपनत्व गर्ने गरी विकास गर्नुपर्नेमा पनि जोड दिनुभयो।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा अध्यक्ष जोशीले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको अवधारणा तथा विशेषता सम्बन्धी जानकारी गराउँदै अन्य विश्वविद्यालयमा जस्तो दलीय राजनीति हाबी हुन दिन नहुने बताउनु भएको हो। उहाँले देश चलाउने राजनीतिमा दलीय राजनीति आवश्यक भएको तर शिक्षा चलाउने शिक्षा नीतिमा दलीय राजनीति प्रवेश हुन दिन नहुने बताउनुभयो। त्यस्तै विश्वविद्यालयलाई सबै नेपालीले अपनत्व गर्ने गरी विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
देश चलाउने नीति राजनीति हो, राजनीति चाहिँदैन कसले भन्ला। शिक्षा चलाउने नीति शिक्षा नीति हो, शिक्षा नीति त चाहियो नि, तर शिक्षा नीतिको नाममा आफ्नो ग्रुप दललाई फाइदा बेफाइदा मात्र हेरेर युनिभर्सिटी चलाउने प्रवृत्ति निक्लियो, त्यो त सबैले भनिराख्नु भएको छ। अनि नेतृत्व चयन गर्दाखेरि यस्तो मान्छे हामीले चयन गरौँ कि त्यो दलीय गुटको निम्ति के फाइदा हुन्छ। आजकल भिसीहरूले गर्ने भने कुन मान्छेलाई कहाँनिर राख्ने के राख्ने त्यही हो खेल्ने दिनभरि रातभरि।
बैठकमा सांसदहरूले विश्वविद्यालयको स्ट्यान्डर्ड के हुने भन्ने विषयमा अझै स्पष्ट हुन नसकेको बताएका छन्। विश्वस्तरको विश्वविद्यालय निर्माण गर्ने भनिए पनि विश्वका विश्वविद्यालयको अध्ययन नगरी निर्माण गर्न खोजिएको सांसदहरूको भनाइ छ।
हामीले चाहिँ कस्तो युनिभर्सिटी बनाउने हो भनेर चाहिँ युनिभर्सिटीहरूको चाहिँ कम्पेयर पनि गरेनौँ, कहाँ कहाँका के के कसरी चाहिँ अरू देशले गरेका छन् त्यो कुरा पनि हामीले निकाल्न सकेनौँ। र हाम्रो आफ्नो चाहिँ प्रोजेक्सन के हो त, हामीले चाहिँ यो मदन भण्डारी चाहिँ भन प्रविधि विज्ञान र प्रविधि विश्वविद्यालय कुन स्ट्यान्डर्डको बनाउन खोजेका छौँ त्यो प्रोजेक्सन भएन यो प्रस्तुतिबाट। यहाँ प्रस्तुति के भयो त भन्नुहुन्छ भन्दाहरूमा हामीलाई कति काम लाग्ला नलाम्ला। अब अर्थ मन्त्रालय प्रोजेक्ट गर्ने आर्थिक विकासको कुरा निकालियो, देशहरूको तुलना गर्ने जिडिपीकाबाट। ए बाबा, देशको तुलना गर्दाखेरिमा चाहिँ त प्रस्तुतकर्ताले के गर्नुपर्छ भन्दाखेरिमा फलानु देशले टेक्नोलोजीमा यति गर्यो, फलानु देशले चाहिँ प्रविधिमा चाहिँ यो गर्यो, फलानु देशले चाहिँ गर्यो रिसर्चमा यो गर्यो भनेर त्यो तुलना गरिदिनु भएको भए अति राम्रो हुने थियो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव महेश प्रसाद दाहालले विश्वविद्यालयको व्यवस्थापन ट्रस्टबाट हुने र कुलपति, उपकुलपति तथा सहकुलपतिको अवधारणा नरहेको बताउनुभयो।
यसको व्यवस्थापन चाहिँ ट्रस्टमा हुन्छ। अहिलेसम्म युनिभर्सिटी कि त सरकारका थिए कि निजी लगानीबाट भइरहेका थिए। यो चाहिँ ट्रस्टबाट सञ्चालन हुन्छ र ट्रस्टीले नै यसको संरक्षण समिति ट्रस्टको बोर्ड बनाउँछ र ट्रस्टले नै सञ्चालन गर्छ। यसमा नै पनि यो चाहिँ फरक विश्वविद्यालय हो र यसको चाहिँ अब हामीले कुलपति, उपकुलपति, सहकुलपति राख्दैनौँ। यसमा प्रेसिडेन्सियल सिस्टम हुन्छ र प्रेसिडेन्टले ओभरअल विश्वविद्यालयको हेर्ने उहाँ नै हो। प्रेसिडेन्टले आफैले सञ्चालन गर्ने हो र बाँकीका समितिहरू, आवश्यक समितिहरू बनाउने अधिकार पनि ट्रस्टीले नै गर्छ।
समितिमा गत बुधबारदेखि मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको थियो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समितिले मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट MCC को विषयमा अध्ययन गर्न गठित कार्यदलको बैठक शुक्रबार पनि बसेको छ। बैठकले MCC को विषयमा प्राप्त भएका सामग्रीहरूमाथि छलफल गरेको छ। कार्यदलका सदस्य भीम रावलले अहिलेसम्म प्राप्त सामग्रीहरूमाथि अध्ययन गरी समितिका सदस्यहरूबीच छलफल भएको जानकारी दिनुभयो। उहाँले समितिले तथ्यको आधारमा छलफल गरेको र छलफलका विषयहरू अभिलेख गर्ने निर्णय भएको बताउनुभयो।
अहिलेसम्म गरेको अध्ययन र प्राप्त सामग्रीहरूको बारेमा छलफल गऱ्यौँ र आफूले अध्ययन गरेका कुराहरूलाई आदान प्रदान पनि गऱ्यौँ। अब अहिलेसम्म हामीले जे जति सामग्रीहरूको अध्ययन गरेका छौँ त्यो अध्ययन तथ्यहरूको आधारमा अब क्रमशः त्यसलाई अभिलिखित गर्ने र अरू छलफल गर्नुपर्ने विषयमा छलफल गर्दै पनि जाने र प्राप्त विषयहरूलाई अभिलिखित गर्दै पनि जाने निर्णय गरेका छौँ।
सदस्य रावलले एमसीसीका विषयमा प्राप्त सामग्रीहरूमाथि अझै अध्ययन गरी अभिलेख गर्दै जाने निर्णय पनि गरिएको बताउनुभयो। नेकपाभित्रै एमसीसीका विषयमा तीव्र आलोचना भएपछि नेकपा केन्द्रीय समितिको बैठकले एमसीसीका विषयमा अध्ययन समिति गठनको माग गरेको थियो। 10 दिनभित्र अध्ययन प्रतिवेदन बुझाउन भनिए पनि समितिले भने अझै समयको माग गरेको छ।
संघीय संसदको प्रतिनिधि सभाले राष्ट्रिय सभाका सदस्य दुर्गा प्रसाद उपाध्यायको निधनमा शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकले वर्तमान राष्ट्रिय सभा सदस्य उपाध्यायको निधनमा शोक प्रकट गर्दै शोक प्रस्ताव पारित गरेको हो। उपाध्याय 2074 सालको निर्वाचनमा प्रदेश 5बाट नेपाली कंग्रेसको तर्फबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। क्यान्सर रोगबाट पीडित उपाध्यायको उपचारको क्रममा शुक्रबार निधन भएको हो। बैठकले उपाध्यायको निधनमा शोक व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दै मौन धारण पनि गरेको छ। यसैबीच शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा सम्बोधन गर्ने पूर्व निर्धारित कार्यक्रम पनि स्थगित भएको छ। प्रधानमन्त्रीले भोलि बिहान 11 बजे बस्ने बैठकमा सम्बोधन गर्नुहुने सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले युवा शक्तिमा राष्ट्रिय गौरवको बोध गराई राष्ट्रिय भावको अभिवृद्धि गर्न राष्ट्रिय सेवा दलको स्थापना गरिएको बताउनु भएको छ। नेपाली सेनाको 13 नम्बर बाहिनी जावला खेलमा भएको राष्ट्रिय सेवा दलको 15औं दीक्षान्त समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सेवा दल सरकारको उच्च प्राथमिकतामा परेको बताउनुभयो।
केवल आफ्ना अभिभावकहरूको मात्रै आशा र सपना नै छैन, तपाईहरूका प्राध्यापक, नातेदार, समाज र राष्ट्रको पनि सपना र आशा रहेको छ। त्यसैले सर्वोत्कृष्ट समाज निर्माणको लागि यसै युवा अवस्थामा तपाईहरूले आफ्नो मनोबल उच्च बनाउनु आवश्यक छ।
प्रधानमन्त्री ओलीले राष्ट्रिय सेवा दलमाथि परिवारले मात्र नभएर देशले ठूलो आशा र भरोसा साँचेको बताउनुभयो।
राष्ट्रलाई आवश्यक परेको बेलामा तपाईहरूले निस्वार्थ सेवा भावबाट समर्पित भई सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुन्छ। यस तालिमका दौरानमा तपाईहरूले हासिल गरेको ज्ञान र सेवाभावले तपाईहरूलाई आफ्नो निर्धारित काम र राष्ट्र सेवामा अझ अभिप्रेरित गर्ने विश्वास गरेको छ।
कार्यक्रममा 248 छात्र र 261 छात्रा गरी 509 जना दीक्षित भएका थिए। थरुहट थरुवान मोर्चाको केन्द्रीय संयोजक लक्ष्मण थारू आमरण अनसनमा बसेका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद रेशम चौधरी सहित 11 जना जेलबन्दीहरूको रिहाई, टिकापुर घटनाबारे सत्य तथ्य छानबिन गर्न पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको न्यायिक समिति, गृह मन्त्रालयद्वारा अनुसन्धानका पूर्व प्रमुख देवीराम शर्माको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदन र सर्वदलीय संसदीय समितिको प्रतिवेदनहरू सार्वजनिक गर्न लगायत माग राख्दै आमरण अनसनसहित प्रदर्शन गरिएको हो। संयोजक थारू बिहिबार साँझदेखि अनसनमा छन्।
न्याय समानताको लागि बोल्न हामी पछि पर्दैनौँ, लुक्दैनौँ, डराउँदैनौँ। त्यसकारण अनसन सुरु गर्दैछौँ। देशबाट थारूलाई अलग देश बनाउने हाम्रो चाहना होइन।
अनसनमा बस्नु आफ्नो कुनै रहर नभएको बताउँदै थारूले पहिचान र अधिकारको लागि 2-4 मुद्दा होइन 50वटा मुद्दाहरू सहन तयार रहेको र मर्न पनि तयार रहेको धारणा राखे।
सबैलाई हेर्न होस्, सबैले जानकारी होस्, हामी मर्न तयार छौँ, किनकि हामीलाई 42 महिना जेलमा सडाइयो। हामी सबै भोग्न तयार छौँ, तर लाल सलाम र जय नेपाल भनेर हामी आफ्नो पहिचान र अस्तित्व बेच्न चाहँदैनौँ। अब
संयोजक थारूले 14 बुँदे माग राख्दै अनसनमा बसेका छन्। शुक्रबार धनगढीमा नाराबाजी सहित प्रदर्शन गरिएको थियो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 623 स्थानीय तहलाई बजेट पठाएको जानकारी दिएको छ। चालु आर्थिक वर्षका लागि बाँडफाँड हुन बाँकी र अपुग बजेट सरकारको अन्य स्रोतबाट व्यवस्था गरिने बताइएको छ।
श्रम मन्त्रालय र प्रधानमन्त्री रोजगार कार्यक्रम विभागले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्ष 2076-77 का लागि स्थानीय तहबाट रोजगार सेवामा सूचीकृत बेरोजगारलाई रोजगारी दिने उद्देश्यले रकम पठाएको छ। सामुदायिक आयोजना सञ्चालन गर्न तत्कालका लागि 623 स्थानीय तहबाट प्राप्त भएको विवरणपछि रकम निकासा गरिएको हो।
623वटा गाउँपालिका र नगरपालिकाहरूले हामीलाई पठाएका आयोजनाहरू छनौट गरेर अर्थात् प्राथमिकता क्रम निर्धारण गरेर हामीले अहिले 2 अरब रुपियाँ बजेट बाँडफाँड गरेर पठाएका छौँ। यो पहिलो चरणमा हामीले पठाउन लागेका हौँ। अर्को चरणमा पनि हाम्रो बजेट थप गर्ने लक्ष्य छ।
चालु आर्थिक वर्षका लागि बाँडफाँड हुन बाँकी र अपुग बजेट सरकारको अन्य स्रोतबाट व्यवस्था गरिने बताइएको छ। विभिन्न कारणले आयोजना प्रस्ताव गर्न नसकेका स्थानीय तहबाट आउने योजना र हाल रकम वितरण गरिएका स्थानीय तहले बेरोजगारको सूची रोजगार व्यवस्थापन प्रणालीमा प्रविष्ट गरेको आधारमा पुनः पठाइनेछ।
प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि चालु बजेटमा चाहिँ 4 अर्ब 82 करोड 32 लाख बजेट विनियोजित थियो। त्यसमध्ये नेपाल सरकारको स्रोतबाट 2 अरब रुपियाँ अहिले पहिलो चरणमा हामीले बाँडफाँड गरेर पठाएका छौँ। बाँकी बजेटमध्ये चाहिँ 2 अर्ब 62 करोड हामीले वर्ल्ड ब्याङ्क अर्थात् विश्व ब्याङ्कको सहायताबाट लिने अहिले द्विपक्षीय रूपमा वार्ताहरू भइरहेछ अर्थ मन्त्रालयको समन्वयमा।
कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 4 अर्ब 82 करोड 32 लाख रुपियाँ विनियोजन भएकामा 2 अर्ब 62 करोड विश्व बैङ्कबाट प्राप्त ऋण सहयोग र 2 अर्ब 20 करोड 32 लाख रुपियाँ नेपाल सरकारको आन्तरिक स्रोतबाट व्यवस्थापन गरिएको हो। आइडिए तर्फको स्रोतको व्यवस्थापन विधि निर्धारण हुने क्रममा रहेकाले कार्यान्वयनमा आउन केही समय लाग्ने हुँदा हाललाई पहिलो चरणमा आन्तरिक स्रोतको 2 अर्ब मात्र निकासा गरिएको हो। शिव अधिकारी, यदुवंशी, काठमाडौँ।
भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस शुक्रबार नेपालसहित विश्वभर मनाइँदैछ। हरेक वर्ष फेब्रुअरी 14मा विश्वभर यो दिवस मनाइन्छ। पश्चिमा देशमा विशेष रूपमा मनाइने गरेको यो दिवस पछिल्लो समय नेपालमा पनि मनाउने क्रम बढेको छ। नेपाली युवा पुस्तामा यो दिवस निकै लोकप्रिय समेत बन्दै गएको छ।
इटालीका तत्कालीन शासक क्लाउडियसको तानाशाह विरुद्धमा उत्रिएका सेन्ट भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको दिनको सम्झनामा यो दिवस मनाउन थालिएको हो। भ्यालेन्टाइन्स डे आज काँचका अस्थिर मिडिया मार्फत हाम्रा गाउँठाउँमा समेत प्रेम दिवस अर्थात् प्रणय दिवस बन्दै ओर्लेको छ। अध्ययन अनुसार नेपालमा वार्षिक 2 अर्ब 50 करोड मूल्य बराबरका गुलाफ बिक्छन्। सम्बन्धहरू मानव इतिहासमै सबैभन्दा लोकतान्त्रिक, प्रवाही, अल्पकालीन र शारीरिक आनन्दमा आधारित हुँदै गर्दा हामीले सम्बन्धलाई दिगो राख्नुपर्ने चुनौती छ। सम्बन्धहरूले युग अनुसार समानताको पनि माग गरेकै छ। यस्तो बेला चकलेट, प्लास्टिकका पुतली, फूलधनीले फुलाएको हाइब्रिड गुलाफ र कमजोर काँचका पर्दामा देखिएका बहुराष्ट्रिय कम्पनीका विज्ञापनमा अल्झेर आफ्ना प्रेमी, साथी, सन्तान र परिवारसँगका सम्बन्धलाई तौलनु भूल हो। प्रेमको मूल आदर्श र मूल्यलाई बिर्सेर प्राइस ट्यागवाला मूल्यको पछि लाग्दा त्यो प्रेम नभएर केवल बिक्री बन्दै गइरहेको छ। प्रेम शक्ति अनि ऊर्जा पनि हो, तर अहिले त्यही प्रेम बजारीकरण हुँदै गएको छ। मानव प्रेम निजी स्वार्थ र सामाजिक बन्धनबाट सदैव माथि रहनुपर्छ। क्यामेरामा प्रमन डङ्गोल र साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।
गत वर्षको तुलनामा यस वर्ष देशकै ठूलो कालीमाटी तरकारी बजारमा विषादीको मात्रा बढी देखिएको छ। पैसा तिरेर पनि विष किन्नु परेको जनगुनासोपछि सरकारी टोलीले तरकारी बजारमा अनुगमन गरेको छ।
आर्थिक वर्ष 2074-75 र 2075-76 को तुलनामा चालु आर्थिक वर्ष 2076-77 को पहिलो 7 महिनामा देशकै ठूलो कालीमाटी बजारमा भित्रिएको तरकारी परीक्षण गर्दा विषादीको प्रयोग बढेको पाइएको छ। विषादी अवशेष द्रुत विश्लेषण इकाइका प्रमुख प्रकाश घिमिरेले बजारमा हल्ला चले जस्तो सबै तरकारीमा विषादी नरहेको दावी गर्नुभयो।
हाम्रो दुई समूहको विषादी, एउटा कार्बोनेट र अर्गानोफस्फेटको मात्र कुरा गर्छौँ, हामीले अरू टेस्ट गरेका छैनौँ। त्यो सन्दर्भमा यो दुई समूहको विषादीको सन्दर्भमा हेर्ने हो भने 12वटा मात्र नमुनामा मात्र यसको अवशेष देखेको हुनाले 1000-1100वटा स्याम्पलमा त्यति साह्रो आत्तिनु पर्ने छैन।
बजारको तरकारीमा विषादीको मात्रा बढेको भन्दै व्यापक जनगुनासो बढेपछि सरकारी टोलीले कालीमाटी तरकारी बजारको अनुगमन गरेको छ। अनुगमनका क्रममा सरसफाइमा ध्यान नदिएको, मूल्यमा एकरूपता नदेखिएको जिल्ला प्रशासनले जनाएको छ।
जस्तै सरसफाइका कुराहरू पनि आए। हामीले अहिले भर्खरै एक कार्टुन के भन्छ त्यो 25 केजी जति काग्रो चाहिँ हामीले नष्ट गऱ्यौँ। त्यो काग्रोमाथि चाहिँ कुकुर बसिराखेको थियो र कुकुरबाट त्यो काग्रोमा चाहिँ हानि गरेको हामीले देख्यौँ। भित्र फोहोरहरू पर्याप्त रूपमा देख्यौँ र एउटा पछिपट्टि साइडमा फोहोर फाल्ने ठाउँ डम्पिङ साइट जस्तो एउटा सबै फोहोरहरू फालिएको देखियो। त्यो फाल्ने साइडमा कति मान्छेले त्यहाँ फालेका चिजहरू टिपिराखेको पनि देखिएको छ।
अधिकांश पसल नवीकरण नै नभएर सञ्चालन भएको समेत अनुगमन टोलीले फेला पारेको छ।
अधिकांश पसलहरू चाहिँ नवीकरण भएको नै पाइयो र यद्यपि अनुगमन कार्यमा भएको केही एक दुई पसलहरूमा चाहिँ नवीकरण नभएको र ती पसलहरूलाई हामीले 3 दिनभित्रमा नवीकरण गर्नको लागि निर्देशन दिएका छौँ।
बजारको अनुगमन र मूल्यको साथसाथै गुणस्तरमा ध्यान दिनुपर्ने उपभोक्ता अधिकार कर्मीको भनाइ छ।
र यसको गुणस्तर, मूल्यभन्दा पनि मुख्य कुरा के हो त गुणस्तर कुरा हो। गुणस्तरतर्फ कसैले ध्यान दिएको छैन। यो केन्द्र सरकारले, प्रदेश सरकारले आएर यसरी आकाल झुकल गरेको भरमा नियन्त्रण हुन सक्दैन। यसलाई चाहिँ विशेष गरी जसको दायित्व हो, विशेष गरी विषादी अन्वेषण गर्ने जुन कार्यालय छ उसको दायित्व कुरा हो, उसले आफ्नो दायित्व पुरा गर्नुपर्छ। त्यो पुरा नगरेको आजको अनुगमनले पुनः प्रश्न गराएको छ।
देशकै ठुलो कालीमाटी तरकारी बजार लगायत अन्य तरकारी बजारको अनुगमन सरकारवाला निकायले नियमित गर्न जरुरी छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपक कुलाल, काठमाडौँ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
हुम्सी सिमेन्ट, शक्तिको प्रतीक।
कम्प्युटर एसोसिएसन नेपाल can महासंघले आयोजना गर्दै आएको 26औं संस्करणको सूचना प्रविधि सम्बन्धी प्रदर्शनी can infotech 2020 शुक्रबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सूचना प्रविधि विभाग, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स तथा Nepal mobile distributors association, association of engineering college लगायतको सहयोगमा प्रदर्शनी सुरु भएको हो। त्यसैगरी अन्तर्राष्ट्रिय संस्था अयोसियो र बिट्साको पनि प्रदर्शनीमा सहयोग रहेको छ। 174 स्टल मार्फत गरिएको प्रदर्शनीमा Brain Digit IT solution can Infotech 2020को digital partner रहेको छ। प्रदर्शनीमा इनोभेसनसँग सम्बन्धित व्यक्ति वा संस्थाले आफ्ना नयाँ प्रोडक्टहरू र आइडियाको प्रदर्शनी गरिरहेका छन्। यसपटकको क्यान इन्फोटेकमा विभिन्न अन्तर्राष्ट्रिय कम्पनीहरूले आफ्ना ब्रान्ड तथा उत्पादनको प्रदर्शनी तथा आकर्षक छुटमा बिक्री समेत गरिरहेका छन्।
Can इन्फोटेकको मेन उद्देश्य चाहिँ अब सूचना प्रविधिको अब नयाँ कुराहरूलाई अब आम जनमानसमा चिनाउने हिसाबले आयोजना गरेको हो। हजुर, हरेक कम्पनीले आफ्नो तरिकाले डिस्काउन्टहरू पनि दिनुभएको छ होइन। अब मेनली भन्दाखेरि चाहिँ एजुकेसनल अनि मोबाइलहरू, ल्यापटपहरू यस्तो यस्तो छ।
सूचना प्रविधि तथा इन्जिनियरिङका विद्यार्थीहरूको क्षमता विकास गर्नु, उनीहरूको आइडियालाई प्लेटफर्म प्रदान गर्नु, इनोभेटिभ आइडियालाई व्यवसायमा बदल्न मद्दत गर्नु र व्यवहार उपयोगी शिक्षामा योगदान गर्नु प्रदर्शनीको उद्देश्य रहेको छ। Operating system, software, networking solution, mobile phone तथा सोलुसन, इलेक्ट्रिकल तथा electronics security solution, solar power system, inverter, UPS, laptop तथा desktop computer, printer, power system, computer accessories, antivirus software, banking solution, CCTV र हार्ड डिस्क जस्ता उत्पादनहरू प्रदर्शनीमा राखिएका छन्। प्रदर्शनी फागुन 7 गतेसम्म चल्नेछ। ललितपुर महानगरपालिकाको आयोजनामा फागुन 9 गतेदेखि 11 गतेसम्म 3 दिने खोकना पर्यटन महोत्सव हुने भएको छ। 3 दिनसम्म चल्ने महोत्सवमा खोकनाका प्राचीन एवं मौलिक संस्कृति सम्पदा, नेवारी खानाका परिकार, स्थानीय जीवनशैली, रहनसहन र वेशभूषा आकर्षण रहनेछ। महोत्सवमा प्रदेश सरकार, ललितपुर महानगरपालिका, वडा कार्यालयहरूले आर्थिक सहयोग गरेका छन्।
काठमाडौँ उपत्यकाको सहरबाट नजिकै रहेको यो खोकना गाउँलाई अझ महत्त्वपूर्ण ग्रामीण पर्यटकीय गन्तव्यको रूपमा स्थापित गरी पर्यटनको दिगो विकासका साथै नेपालको पर्यटन प्रवर्धनका लागि यो महोत्सवले महत्त्वपूर्ण योगदान पुर्याउन हामीले विश्वास लिएका छौँ।
महोत्सवले खोकनालाई महत्त्वपूर्ण ग्रामीण पर्यटकीय गन्तव्यका रूपमा प्रवर्धन गर्ने विश्वास गरिएको छ।
गान्धी ग्रुप पावर लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट लगानीकर्तालाई लाभांश दिने भएको छ। कम्पनीले कर प्रयोजनका लागि समेत 10% नगद लाभांश दिने प्रस्ताव गरेको छ। कम्पनीको हाल कायम चुक्ता पुँजीको 5,35,55,000 रुपियाँ बराबरको नगद लाभांश वितरण गर्ने निर्णय गरिएको हो। लाभांश पारित गर्न कम्पनीले फागुन 27 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा प्रयोजनका लागि फागुन 15 गते एक दिन बुक क्लोज गर्ने कम्पनीले जनाएको छ। शुक्रबार नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर रहेको छ। बजारमा छापावाला सुन प्रति तोला 76,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 75,700 रुपियाँमा किनबेच भएको छ। चाँदी प्रति तोला 880 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।
अब खेलकुद समाचार।
मनाङ मर्स्याङदी क्लबले जारी शहीद स्मारक ए डिभिजन लिगमा चौथो स्थानमा रहँदै यात्रा टुङ्ग्याएको छ। ललितपुरको सातबाटो स्थित इन्फा कम्प्लेक्समा आफ्नो अन्तिम खेलमा मनाङले जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। उसको जितमा निशान लिम्बूले गरेको एकमात्र गोल निर्णायक बनेको थियो। पहिलो हाफ बराबरीमा टुङ्गिएको खेलको दोस्रो हाफको 78औं मिनटमा निशानले गोल गरेका थिए। जितसँगै 13 खेलमा 28 अङ्क बनाउँदै मनाङले लिगमा तेस्रो स्थानमा सकाएको छ। यस्तै समान खेलमा 19 अङ्क भएको जावलाखेलले छैठौं स्थानमा यात्रा विराम गरेको छ। यसैगरी शुक्रबार भएको आफ्नो अन्तिम खेलमा थ्री स्टार र हिमालयन शेर्पाले खेल जित्दै लिगमा सुखद अन्त्य गरेका छन्। थ्री स्टारले च्यासलाई 2-0 गोल अन्तरले हराउँदै लिगको यात्रा चौथो स्थानमा सकाएको हो। थ्री स्टारको जितमा लाल रामबाबा र अनन्त तमाङले गोल गरेका थिए। पहिलो हाफ बराबरीमा टुङ्गेको खेलको दोस्रो हाफमा थ्री स्टारले 2 गोल गरेको हो। थ्री स्टार 13 खेलमा 26 अङ्क जोड्दै तेस्रो स्थानमा उक्लिएको छ भने समान खेलबाट 15 अङ्कसहित च्यासले आठौं स्थानमा लिग सकाएको छ। शुक्रबार नै भएको अर्को खेलमा हिमालयन शेर्पा क्लबले न्यु रोड टिम एनआरटीलाई हराउँदै लिगमा सुखद अन्त्य गर्यो। लिगको आफ्नो अन्तिम खेलमा शेर्पाले एनआरटीलाई 2-1 गोल अन्तरले हराएको हो। शेर्पा क्लब 14 अङ्कसहित तालिकाको 10औं स्थानमा उक्लिएको हो। एनआरटी 15 अङ्कसहित 9औं स्थानमा यथावत रह्यो। यसैबीच शनिबार लिगको उपाधि भिडन्तमा शीर्ष 2मा रहेका त्रिभुवन आर्मी र मच्छिन्द्र क्लब खेल्नेछन्। जारी लिगमा 12 खेलमा 29 अङ्क जोडेको आर्मी शीर्ष स्थानमा छ भने समान खेलबाट 1 अङ्कको दूरीमा रहेको मच्छिन्द्र दोस्रो स्थानमा छ। दुवै टोली जारी लिगमा उत्कृष्ट लयमा रहेकाले शनिबारको उपाधि भिडन्त प्रतिस्पर्धात्मक बन्ने निश्चित छ। फाइनल सरहको शनिबारको खेल दशरथ रङ्गशालामा दिउँसो 1:30 सुरु हुनेछ। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सेन्टिभाइरस चलचित्र टिम र चलचित्र पत्रकारबीच मैत्रीपूर्ण क्रिकेट सम्पन्न भएको छ। प्रतियोगितामा चलचित्र पत्रकार संघले सेन्टिभाइरस चलचित्रको टिमलाई हराएको छ। रङ्गशालामा शुक्रबार बिहान भएको सो प्रतियोगितामा टस जितेर चलचित्र पत्रकार संघ नेपालले फिल्डिङ रोजेको थियो। ब्याटिङको निम्तो पाएको सेन्टिभाइरस चलचित्रको टिमले निर्धारित 20 ओभर खेलमा 19 ओभरमा अल आउट हुँदै 136 रनको योगफल तयार पार्यो। जवाफी ब्याटिङमा उत्रेको चलचित्र पत्रकारहरूले 15 ओभर खेल्दै 3 विकेटको क्षतिमा लक्ष्य पूरा गरेका थिए। पत्रकारको जितका लागि खगेन्द्र बुढाथोकीले 64 रनको योगफल तयार गर्दै 4 विकेट लिएका थिए। धुर्मुस सुन्तलीले निर्माण गरेको चलचित्र सेन्टिभाइरसको प्रचार प्रसारमा सहयोग पुर्याउने उद्देश्यले मैत्रीपूर्ण क्रिकेट खेलिएको सीताराम कटेलले बताउनुभयो। चलचित्रबाट प्राप्त भएको नाफाको 50% रकम क्रिकेट रङ्गशाला निर्माणका लागि प्रयोग गरिने कटेलको भनाइ छ। सावित्रा भण्डारीले गरेको निर्णायक गोलको मद्दतमा गोकुलम केरला एफसीले भारतीय महिला लिगको उपाधिमाथि कब्जा जमाएको छ। भारतको ब्याङ्लोर फुटबल स्टेडियममा शुक्रबार भएको फाइनलमा क्रिप्सा एफसीलाई 3-2 गोल अन्तरले पराजित गर्दै गोकुलमले पहिलो पटक उपाधि जित्न सफल भएको हो। गोकुलमको जितमा सावित्रासँगै परमेश्वरी देवी, कमला देवीले 1-1 गोल गरेका थिए। 2-2 गोलको बराबरीमा रहेको खेलको 87औं मिनटमा सावित्राले गोल गर्दै गोकुलमको जित सुनिश्चित गरिन्। छनौटसहित 8 खेलमा 18 गोल गरेकी सावित्रा महिला लिगको सर्वाधिक गोलकर्ता समेत बनिन्। सावित्राले 1 लाख भारतीय रुपैयाँ पाएकी छिन्। उपाधिसँगै गोकुलमले 10 लाख भारतीय रुपैयाँ प्राप्त गर्यो भने उपविजेता बनेको क्रिप्सा 5 लाख भारतीय रुपैयाँमा चित्त बुझाएको छ।
अब मौसम समाचार।
आज दिउँसो देशका अधिकांश स्थानको मौसम आंशिक बदली भई बाँकी स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति भने देशको पूर्वी पहाडी भूभागको मौसम आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग लिखित जवाफ मागेको छ। ललिता निवास र यसले चर्चेको सरकारी जग्गा व्यक्तिको नाममा लैजाने निर्णय मन्त्रीपरिषद बैठकबाट गर्ने तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाउनुको कारण पेश गर्न अख्तियारलाई आदेश दिएको हो। संघीय संसदको प्रतिनिधि सभाको राष्ट्रिय सभाका सदस्य दुर्गा प्रसाद उपाध्यायको निधनमा शोक प्रस्ताव पारित गरेको छ। प्रधानमन्त्रीले शनिबार बिहान 11 बजे बस्ने बैठकमा सम्बोधन गर्नुहुने सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले युवा शक्तिमा राष्ट्रिय गौरवको बोध गराई राष्ट्रिय भावको अभिवृद्धि गर्न राष्ट्रिय सेवा दलको स्थापना गरिएको बताउनु भएको छ। नेपाली सेनाको 13 नम्बर बाहिनी जावलाखेलमा भएको राष्ट्रिय सेवा दलको 15औं दीक्षान्त समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सेवा दल सरकारको उच्च प्राथमिकतामा परेको बताउनुभयो। चीनको हुवेई प्रान्तको वुहानबाट सुरु भएको कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 1400 पुगेको छ। चीनमा भाइरस महामारीको कारण मृत्यु हुनेको संख्या 1380 पुगेपछि अमेरिकाले बेजिङबाट पारदर्शिताको अभाव भएको गुनासो गरेको छ। शहीद स्मारक ए डिभिजन लिगमा मनाङले जावलाखेल युथ क्लबलाई 1-0ले पराजित गरेको छ। ट्रिस्टारले च्यासललाई 2-0ले हराउँदै लिगको यात्रा चौथो स्थानमा सकाएको छ। शुक्रबार नै भएको अर्को खेलमा हिमालयन शेर्पाले एनआरटीलाई 2-1 गोल अन्तरले हराएको छ। यसैबीच शनिबार लिगको उपाधि भिडन्तमा शीर्ष 2मा रहेका त्रिभुवन आर्मी र मच्छिन्द्र क्लब खेल्नेछन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम वाह क्या राम्रो प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।